असोज 11, 12 र 13 गतेको अविरल वर्षापछि आएको रोसी खोलाको बाढी र पहिरोले बीपी राजमार्गको अवस्था छेदविच्छेद बनाएको थियो। काभ्रे भन्ज्याङ नेपालथोक खण्डको 12 किलोमिटर सडकमा बाढी पहिरोले 8.7 किलोमिटर सडक खण्डलाई बिगारेको थियो। सडक डिभिजन भक्तपुरका अनुसार बीपी राजमार्गको पुनर्निर्माणका लागि अहिलेसम्मको अध्ययनले 9 अर्ब 66 करोड रुपैयाँ लाग्ने देखिएको छ र रकमको जोहो गर्न सरकारी निकायहरू गृह कार्यमा जुटेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अर्थ मन्त्रालयसँग छलफल अगाडि बढाएसँगै अर्थ मन्त्रालयले जापान सरकारबाट सहयोग लिने वा आन्तरिक स्रोतबाट रकम व्यवस्थापन गर्ने भन्ने बारे गृह कार्य गरिरहेको हो। अहिले राजमार्गमा अस्थायी डाइभर्सन बनाएर यातायातका साधन चलाइएको छ, तर सवारी चाप उच्च हुँदा यात्रा सहज बन्न सकेको छैन। क्षतिग्रस्त राजमार्गको सर्वे पूरा भइसकेकाले त्यसपछिको काम भइरहेको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशको भनाइ छ। उनले भने,
हामीले अहिले यसको सर्वे गरेर डिजाइनको स्टेजमा छौँ होइन। सर्वे कम्प्लिट भइसकेको छ र डिजाइनको पनि ड्राफ्ट रिपोर्ट आइसकेको छ र एक दुई ठाउँमा करेक्सन गर्नुपर्ने देखिएर उहाँहरूले त्यो पनि अब लगभग लगभग लास्ट स्टेजमै छ। त्यो चाहिँ भोलि अथवा पर्सिसम्म सोइल टेस्ट कम्प्लिट भइसकेपछि फाइनल डिजाइन हो। चौकी डाँडामा मेन हो, त्यहाँ हामीले अब तलको रकको अथवा तलको सोइलको नेचर कस्तो छ भनेर एक ठाउँमा त्यहाँ त्यो चाहिँ कम्प्लिट भइसक्यो। मामती र भ्याकुरे त्यो एरियामा पाइलिङ गर्नुपर्छ भनेर हामीले त्यहाँ छलफलबाट निस्क्यो र त्यसको सोइल टेस्ट भइरहेछ अहिले।
काठमाडौँदेखि पूर्व तराई जोड्ने प्रमुख राजमार्गको पुनर्निर्माणको लागि आवश्यक पर्ने बजेटप्रति चासो छ। ठूलो रकमको आवश्यकता र आगामी दिनमा राजमार्गलाई सबल बनाउने विषयमा काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी सिटौलाले बताए।
भौतिक मन्त्रालयले विभिन्न कदमहरू उठाइरहेको छ। अलिकति गति धीमा छ, तैपनि टेक्निकल्ली अब हुने निर्माण चाहिँ सजिलै यसरी बाढीले बगाउने नहोस् भनेर एउटा सबै विषयका एक्सपर्टहरूले यसमा के त्रुटि भयो, अब के गर्नुपर्छ भनेर एउटा टेक्निकल ओपिनियन बनाउनु भयो। त्यो पाटो चाहिँ सराहनीय छ, राम्रो छ। यसमा लाग्ने खर्च धेरै ठुलो छ। यस फन्डिङ कहाँबाट जुटाउन सकिन्छ भन्ने विषयमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। अब नयाँ निर्माण चाहिँ अझ बेटर होस् भन्ने उहाँहरूको प्रयास छ, जुन ठिक हो, राम्रो हो। सामान्य काम चाहिँ आफ्नो फन्डिङबाट गर्न सक्यो उहाँहरूले, तर पुरै पुनर्निर्माणको काम गर्नको लागि चाहिँ अहिले मुख्य समस्या चाहिँ फन्डिङ पनि हो।
बीपी राजमार्गको पुनर्निर्माणको लागि कम्तीमा 2 वर्ष लाग्ने सडक डिभिजन भक्तपुरको बुझाइ छ। बाढीले क्षति पुर्याएपछि हाल अस्थायी संरचना निर्माण गरी सञ्चालनमा आएको राजमार्गलाई आगामी बर्खामा राजमार्ग सञ्चालन गर्न पहल भएको छ भन्ने प्रश्नमा प्रमुख योगेश भन्छन्,
पहिलेको अवस्थामा फर्काउन त समय लाग्छ नै, कम्तीमा 2 वर्ष जति लाग्छ। 9 किलोमिटर पुरै बगाएको छ भने 12 किलोमिटरमा त्यो भत्काएरै बनाउनु पर्ने, नयाँ किसिमले बनाउनु पर्ने अवस्था छ। तुरुन्त भइहाल्दैन। तैपनि हाम्रो प्रयास चाहिँ के छ भने अहिले बनाउने स्ट्रक्चरहरू जुन रिटेनिङ स्ट्रक्चर हुन्छ अथवा खोलामा रिभर प्रोटेक्सनको, रिभर ट्रेनिङको कामहरू, त्यो चाहिँ वैशाखसम्म हामीले गर्न सक्यौँ भने पक्की रोड नभए पनि त्यसलाई त्यो भित्र हामीले ग्राभल सिलिन्डर नभए पनि सब ग्रेडै राखेर बर्खामा चलाउन सक्छौँ भन्ने प्रयास। अब चाहिँ हाम्रो यो रिपोर्ट आइसकेपछि त्यसको केही दिनभित्रै यो सबै कुरो टुङ्गियो भने हामी अगाडि बढाउन सक्छौँ। र अरू कुनै समस्या आयो भने चाहिँ कमिङ सिजनमा यातायात सञ्चालन गर्न अप्ठ्यारो पर्छ।
पूर्वी तराईलाई काठमाडौँसँग जोडेर आर्थिक र सामाजिक रूपान्तरण गर्ने उद्देश्यले बनाइएको राजमार्गमा अहिले दैनिक ठूलो संख्यामा सवारी साधन ओहोरदोहोर गर्ने गरेका छन्। त्यसैले सरकारले भरपर्दो विकल्प सहित राजमार्गको पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।